नमस्ते साथीहरु, आज मिति 2078 साउन 27 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ, जुन चाहिँ लोक सेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गरिदिनुहोला कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1, नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा कहिले गरेका हुन्? जसको एन्सर छ विक्रम सम्वत 2078 साउन 19 गते। उनले सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेको। उनको नेतृत्वमा नेपाली टोलीले एक दिवसीय मान्यता पाउनुका साथै T20 विश्वकपसम्म पुगेको हो। क्वेसन नम्बर 2, प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिने वा दिशा परिवर्तन हुने प्रक्रियालाई के भनिन्छन्? जसको एन्सर छ प्रकाशको आवर्तन। प्रकाशको आवर्तन भनिन्छन्। फरक माध्यममा प्रकाशको गति फरक फरक हुने भएकोले प्रकाशको आवर्तन हुन्छन्। क्वेसन नम्बर 3, सरकारले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा कहिले सार्वजनिक गर्यो? त विक्रम सम्वत 2078 साउन 23 गते। विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर नतिजा प्रकाशित गरिएको। सो नतिजा अनुसार कुल 4,84,278 जनाले 11 कक्षा पढ्न अवसर प्राप्त गरेको। राष्ट्रिय परीक्षा बोर्डका अनुसार बोर्डमा 5,17,122 जना विद्यार्थीले आवेदन दिएकोमा 32,844 जना विद्यार्थी प्रमाणीकरणमा छुटेका। ती विद्यार्थी परीक्षामा सहभागी नभएको या बीचैमा पढाइ छाडेको हुन सक्ने आकलन बोर्डले रहेको। गत वर्ष पनि कोरोना भाइरसका कारण विद्यालयले नै गरेको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर परीक्षा निकालिएको थियो। क्वेसन नम्बर 4, प्रदेश खेलकुद विकास परिषद गठन गर्ने पहिलो प्रदेश कुन हो? जसको एन्सर छ प्रदेश नम्बर 3, विक्रम सम्वत 2076 आषाढ 24 गते। क्वेसन नम्बर 5, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छन् भने तामाङ भाषाको लिपिलाई के भनिन्छन्? जसको एन्सर छ तमहिग, तमहिग भनिन्छन्। क्वेसन नम्बर 6, कर्मचारी सञ्चय कोषले योगदानमा आधारित निवृत्ति भरण कार्यक्रमका लागि तयार गरेको कम्प्युटर प्रणालीको शुभारम्भ कहिले गरियो? जसको एन्सर छ विक्रम सम्वत 2076 भादो 31 गते। कोषले विक्रम सम्वत 2076 साउन 1 गते यता स्थायी नियुक्ति हुने सरकारी सेवाका सम्पूर्ण कर्मचारीका लागि योगदानमा आधारित निवृत्ति भरण योजना कार्यान्वयनको जिम्मेवारी पाएको सँगै सञ्चालनको तयारीका सन्दर्भमा सो कम्प्युटर प्रणाली बनाएको। यसका साथै आवश्यक अन्य सञ्चालन र प्रक्रिया एवं प्रणालीगत तयारी पनि पुरा भएको कोषले जनाएको। कोषमा सञ्चय भएको रकमबाट कोषले सञ्चयकर्ताको आवश्यकता पूर्ति गर्नका लागि विशेष साप्टी, शैक्षिक साप्टी, घर साप्टी, घर मर्मत साप्टी र सञ्चयकर्ता सरल चक्र कर्जा जस्ता साप्टी सुविधा प्रदान गर्ने गरेको। त्यस्तै मुनाफा रकमबाट सामाजिक सुरक्षा कोष खडा गरी प्रसुति स्याहार, क्रिया खर्च, दुर्घटना क्षतिपूर्ति र सञ्चय कोषकर्ता स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्दै आएको। कोषले मुलुकको पूर्वाधार विकासका लागि विभिन्न जलविद्युत कम्पनी माथिको तामकोशी चिलिमे जलविद्युत कम्पनीद्वारा प्रविधित विभिन्न जलविद्युत आयोजनामा ऋण लगानी गरेको छ। त्यस्तै नेपाल वायु सेवा निगमलाई विमान खरिद गर्नका लागि ऋण लगानी गरेको। कोषले अधिकांश सेयर स्वामित्व सञ्चयकर्ताको रहने गरी वेतन कर्णाली जलविद्युत आयोजना निर्माण प्रक्रियाको सुरुवात समेत गरेको। कर्मचारी सञ्चय कोष ऐन 2019 अनुसार विक्रम सम्वत 2019 भादो 31 मा यो संस्थाको स्थापना भएको। क्वेसन नम्बर 7, मदर टेरेसाको जन्म कहिले र कहाँ भएको हो? जसको एन्सर रहेछ सन् 1910 अगस्त 26 उत्तरी मेसेडोनिया। उनी अल्बानिया मूलकी हुन्। निधन सन् 1997 सेप्टेम्बर 5 मा भएको भारतमा। क्वेसन नम्बर 8, भू उपयोग ऐन 2076 अनुसार कृषि क्षेत्र भन्नाले के बुझिन्छन्? कृषि बाली उत्पादन, पशु पन्छी पालन, फार्म हाउस, मत्स्य पालन, माहुरी पालन, रेशम खेती लगायत कृषिजन्य उत्पादन, बागवानी वा वनवाटिका, जडीबुटी र कृषि वनका लागि प्रयोग भएको वा हुन सक्ने जग्गा हो। क्वेसन नम्बर 9, प्रसिद्ध रामधुनी मन्दिर कहाँ रहेको छ? प्रसिद्ध रामधुनी मन्दिर कहाँ रहेको छ? जसको एन्सर छ सुनसरीमा रहेको छ। पूर्व पश्चिम राजमार्गको झुम्का बजारबाट 7 किलोमिटरको दूरीमा रहेको यस मन्दिरमा बाला चतुर्दशी, शिवरात्रि, रामनवमी लगायतका महत्त्वपूर्ण पर्वमा मेला लाग्ने गर्छन्। त्रेतायुगमा भगवान राम यही स्थानमा आएर वनवास बसेको किंवदन्ती रहेको छ। त्यो बेला भगवान रामले बालेको मानिएको आगो धुनी अहिलेसम्म पनि बलिरहेको छ। सधैँ मन्दिर परिसरमा रथको पाङ्ग्रा, इनार, सीताले प्रयोग गरेको जातो लगायत महत्त्वपूर्ण ऐतिहासिक वस्तु समेत यहाँ देख्न सकिन्छन्। क्वेसन नम्बर 10, नेपालका आदिवासी जनजातिको भाषा संरक्षण गर्ने उद्देश्यका साथ विश्वव्यापी अभियानको थालनी कहिलेदेखि गरिएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2076 असार 15 गते थाइल्यान्डबाट। Question number 11, operation Nightingale भन्नाले के बुझिन्छन्? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन अस्थायी रूपमा सञ्चालित कार्यक्रम हो। क्वेसन नम्बर 12, बृहस्पति र मङ्गल ग्रहको बीचमा फेला परेको धातुयुक्त क्षुद्र ग्रह कुन हो? जसको एन्सर छ साइकी हो। यो ग्रह इटालीको नेपल्सका खगोलशास्त्री एनिबल डी गेस्परिसले पत्ता लगाएका हुन्। यस क्षुद्रग्रहमा प्रशस्त मात्रामा सुन रहेको अनुमान गरिएको। क्वेसन नम्बर 11, विदेशीका लागि गोल्ड कार्ड भिसा योजना सुरु गर्ने राष्ट्र कुन हो? जसको एन्सर रहेछ संयुक्त अरब इमिरेट्स, UAI हो। संयुक्त अरब इमिरेट्स। क्वेसन नम्बर 14, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? जसको एन्सर छ सन् 2018 जनवरी 26 तारिकको। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गर्दै सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ यो संस्था स्थापना गरिएको। यो संस्थाको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। क्वेसन नम्बर 15, विश्वकै सबभन्दा अग्लो उचाइबाट गरिने बन्जी जम्पको निर्माण कहाँ गरिएको छ? जसको एन्सर छ चीन। यो बन्जी जम्प सन् 2020 को उत्तरार्धमा सञ्चालन आएको। चीनको हुनान प्रत्यन्त स्थित दुई पहाडका टाकुरा बीचको काँचको पिँधयुक्त 430 मिटर लामो पुलमा सो बन्जी जम्प निर्माण गरिएको छ। झाङजियाजिया ग्राउन्ड क्यानोयोन ग्लास ब्रिजमा आउने आगन्तुकहरूले आँगने सिरिङ हुने गरी 260 मिटर उचाइबाट बन्जी जम्पिङ गरेर मनोरञ्जन लिन सक्ने। क्वेसन नम्बर 16, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न सात रङ किरण छुट्याउने प्रक्रियालाई के भनिन्छन्? जसको एन्सर छ प्रकाश विच्छेदन, प्रकाश विच्छेदन भनिन्छन्। क्वेसन नम्बर 17, भित्री ग्रह इनर प्लानेट्स अर्थात् सूर्यको नजिकका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छन्? जसको एन्सर रहेछ बुध, शुक्र, पृथ्वी र मङ्गल। बृहस्पति, शनि र अरुण र वरुणलाई बाहिर ग्रह आउटर प्लानेट अर्थात् सूर्यबाट टाढा रहेको ग्रह भनेर चिनिन्छ। क्वेसन नम्बर 18, प्लास्टिक तथा प्लास्टिकजन्य सामग्रीको प्रयोग बन्द गर्ने उद्देश्यका साथ हिमालदेखि तराईसम्म प्लास्टिकरहित समाज निर्माण अभियान रारा तालबाट कहिले सुरुवात भएको हो? जसको एन्सर छ विक्रम सम्वत 2075 मङ्सिर 26 गते। क्वेसन नम्बर 19, सन् 2030 सम्म नेपालमा कुपोषणको दरलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? जसको एन्सर छ 14%, सन् 2025 सम्म 24%। र क्वेसन नम्बर 20, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छन् भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छन्? जसको एन्सर छ न्युजिल्यान्ड, न्युजिल्यान्डलाई भनेर चिनिन्छन्। क्वेसन नम्बर 21, वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छन् भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छन्? जसको एन्सर रहेछ शुक्र, शुक्र ग्रहलाई चिनिन्छ। क्वेसन नम्बर 22, बीबीसी नेपाली सेवाको सुरुवात कहिलेदेखि भएको हो? जसको एन्सर रहेछ सन् 1969 को जुन 7, जुन 7 को पहिलो साप्ताहिक, त्यसपछि हप्तामा 3 दिन 5 दिन हुँदै हाल दैनिक रूपमा देशभरका दर्जनौं एफएम फ्रिक्वेन्सीहरूमा देश विदेशका समाचार, विचार एवं विश्लेषणका साथ प्रस्तुत हुने गर्दछन्। वस्तुपरक समाचारका साथै साथै तिनको पृष्ठभूमि र त्यसबारे गहन विश्लेषणहरू प्रस्तुत गर्दै आएको बीबीसी नेपाली सेवा नेपाल तथा विश्वभरिका नेपाली भाषी श्रोतामाझ लोकप्रिय रहिआएको छ। क्वेसन नम्बर 23, क्रोनोलोजी भन्नाले कालक्रम सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई बुझिन्छन् भने कोस्मोलोजी भन्नाले के बुझिन्छन्? जसको एन्सर रहेछ ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने विज्ञान, ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई बुझिन्छन्। क्वेसन नम्बर 24, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? जसको एन्सर रहेछ माल्दिभ्स, माल्दिभ्स हो। नेपालले सन् 2016 अक्टोबर 24 मा यो सम्झौता अनुमोदन गरेको। क्वेसन नम्बर 25, क्वेसन नम्बर 25, 26 केन्द्रीय पञ्जीकरण व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने निकाय विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछन्? जसको एन्सर छ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्दछ। र अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।